एजेन्टलाई डिस्करेज गर्नको लागि हामीले चाहिँ नयाँ ऐनमा चाहिँ हामीले एजेन्टलाई हटाएका छौँ र यो एकदम एजेन्टसँगको कनेक्सन पनि देखियो भने कारवाही गर्ने कुराहरू पनि लेखेको छ त्यसमा। त्यही भएर एजेन्टलाई हामीले डिस्करेज गर्ने। अनि त्यसपछि अर्को माननीय क्षितिज थेबेज्यूले उठाउनु भएको मिनिमम वेजको कुरा, मिनिमम वेजको कुरा चाहिँ यो श्रम ऐन अनुसार प्रत्येक 2 वर्षमा एकचोटि चाहिँ यो मिनिमम वेज तोक्नुपर्छ भनेर व्यवस्था छ। यो 19,550 जुन बेला तोकिएको थियो त्यो गत वर्ष हो, त्यो भएर अहिले एक वर्ष मात्रै भयो, अझ एक वर्ष हामीले कुर्न पर्छ त्यसलाई रिभाइज गर्नको लागि। यदि हामीले एक वर्षभन्दा अगाडि नै गर्नु छ भने श्रम ऐन संशोधन गर्नुपर्छ। श्रम ऐन संशोधन गर्दैछौँ र प्यारलली अब अहिलेसम्म कस्तो भएको थियो भने 11 जनाको बैठक हुन्छ त्यसमा मिनिमम वेज तोक्ने बेलामा 3 जना चाहिँ उता ट्रेड युनियनबाट, 3 जना चाहिँ रोजगारदाताबाट र 5 जना चाहिँ सरकारबाट, 6, 5, 11 गरेर मिनिमम वेज तोकिन्छ। अहिलेसम्मको प्र्याक्टिस हेर्दा नेगोसिएसन मेथडबाट मिनिमम वेज तोकिएको थियो, जुन चाहिँ अब नेगोसिएट गर्ने, तर यसपालि हामीले त्यसलाई चेन्ज गर्दैछौँ। अब यसलाई चाहिँ साइन्टिफिकली गर्नको लागि हामीले त्रिभुवन युनिभर्सिटीको एकजना प्रोफेसर जो 2018मा चाहिँ यो पेपरै पब्लिस गर्नुभएको छ मिनिमम वेजको बारेमा, उहाँलाई फ्रेमवर्क बनाउनको लागि जिम्मेवारी दिएको छौँ। उहाँले त्यो फ्रेमवर्क बनाउँदै हुनुहुन्छ। फ्रेमवर्कमा चारवटा कुरा मैले चाहिँ उहाँलाई दिएको छु। एउटा चाहिँ क्याटेगोरी वाइज हुनु पर्यो, अस्ति यो कुरा भएको थियो यहीँ, अनस्किल्ड, स्किल्ड, सेमी स्किल्ड र हाइली स्किल्डको एउटा त त्यो भयो। एउटा चाहिँ यो जियोग्राफिकली एउटा तराई पहाड हिमाल गरेर, अनि एउटा प्रोभिन्सियली यो सातैवटा प्रदेशको फरक फरक सिचुएसन छ नि त। जस्तै मधेसको अझै कम छ, हाम्रो इकोनोमिकल स्ट्याटसै कम छ, त्यस्तै अब सुदूरपश्चिम र कर्णालीको त्योभन्दा कम छ, बागमतीको बढी छ, त्यो खर्च त त्यो लेभलको हुन्छ नि त। यो कुरा प्रोभिन्सियली पनि गर्न भनेका छौँ। अर्को चाहिँ हामीले भनेको के हो भने यो तोक्ने बेलामा चाहिँ तिनवटा कुरा हेर्नुपर्छ। एउटा इम्प्लोयरको, रोजगारदाताको एबिलिटी टु पे पनि हेर्न पर्यो र श्रमिकले चाहिँ प्रोडक्टिभिटी कति छ, उनीहरूले कति काममा उनीहरूलाई प्रोडक्सनमा सपोर्ट गरेको छ, त्यो प्रोडक्टिभिटी पनि हेर्न पर्यो र एउटा नर्मेटिभ कोस्ट जुन एउटा कस्ट अफ लिभिङ जुन चाहिन्छ, त्यो तिनवटा कुरा हेरेर तपाईँहरूले फङ्सन बनाएर एउटा फर्मुला बनाउनु होला भनेर उहाँहरूले काम गर्दै हुनुहुन्छ। प्रोफेसरले साइन्टिफिकली नै गर्दै हुनुहुन्छ। त्यो फ्रेमवर्क आइसकेपछि हामी जुन वैशाखमा अब यो मिनिमम वेजको चाहिँ मिटिङ बस्छौँ, त्यति बेला चाहिँ यो फ्रेमवर्क अगाडि राखेर हामी वार्ता गर्छौँ, नेगोसिएसन चाहिँ गर्दैनौँ यसपालि। त्यही भएर एउटा त्यो कुरा थियो। अनि एउटा एसएसएफको कुरा उठाउनु भएको थियो मान्य क्षितिज थेबेज्यूले, यो 3-4 महिना र इम्प्लोयरले 3-4 महिना यो पेमेन्ट गर्यो, त्यसपछि अब त्यो पैसा तुरुन्तै त पाउँदैन नि त व्यक्तिले। त्यही भएर एसएसएफको विषयमा के छ भने एसएसएफ चाहिँ पेन्सनेबल सोसाइटी बनाउने भिजनले चाहिँ त्यो संस्था खडा गरिएको हो। त्यो संस्थाले अरू केही पनि हेर्दैन। त्यो संस्थाले के हेर्छ भने अहिले जसले कन्ट्रिब्युसन गर्छ, केही वेलफेयर स्किम्सहरू पाउनुहुन्छ उहाँहरूले, जस्तै मेडिकलतिर, इन्सुरेन्सहरूतिर, अरू पैसाहरू उहाँहरूले 60 वर्षपछि पेन्सनको रूपमा पाउनुहुन्छ भनेर उहाँहरूको सुरुदेखि नै त्यही भिजनमा अगाडि चलेको। त्यही भएर त्यो जुन पैसा चाहिँ उहाँहरूले डिपोजिट गर्नुभएको छ, त्यो पैसा उहाँहरूले एउटा केसमा मात्रै फिर्ता तुरुन्तै दिन्छ। यदि उहाँहरूको जब ल्याप्सेस छ, अहिले मानौँ आज म एसएफमा कन्ट्रिब्युट गर्दै थिएँ, गर्दै थिएँ, अब मेरो जब गुम्यो, अब म जब नपाउन्जेलसम्म मैले कहाँबाट पाउने? एसएफले त्यो बेला कन्ट्रिब्युट गर्न पऱ्यो नि त। त्यही भएर त्यो 1.8% जति पैसा त्यहाँबाट झिक्न मिल्छ, त्यो व्यवस्था चाहिँ गरिएको छ। अनि यसमा चाहिँ अब उहाँकै मान्य क्षितिज थेबेज्यूकै कुरा एउटा अर्को के थियो भने फरेन इम्प्लोइमेन्टमा योजनाबद्ध ठगी, वैदेशिक वास्तविक ठगी, डिजिटल सिग्नेचर, यस्ता कुराहरूको जुन उहाँहरूले भन्नुभएको थियो, यो कुरा ऐनमै राखेर यसपालि अगाडि बढेको छौँ। यो ऐनमा के राखेको छ भने यो जुन डकुमेन्टहरू, लोगोहरू, म्यान पावरको लोगोहरू एजेन्टले युज गरेर गाउँ गाउँमा प्रचार गर्ने जुन हुन्थ्यो नि, मान्छे ठग्ने, त्यो कुराहरूलाई एड्रेस गर्नलाई ऐनमै व्यवस्था गरिसके। त्यो कुरा ऐन अब उता पुगिसकेको छ हाम्रो अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय सहमतिको लागि र महान्यायाधिवक्ताको कार्यालयमा। अब उताबाट सहमति भएर आइसकेपछि कानुन मन्त्रालय हुँदै क्याबिनेट लाने, अनि पऱ्यो भने यहाँ पनि ल्याएर छलफल गरेर यो पनि एड्रेस गरिएको छ। त्यसपछि अर्को कुरा थियो भने स्टार्टअप सिप ओन्ली, मतलब सिप मात्रै दिने, त्यसपछि कसैको केही पनि छैन। यो सिप दिने, त्यसपछि उसले रोजगार पायो पाएन, स्वरोजगारमा गयो गएन, केही पनि रेकर्ड देखिएको थिएन, यो कुरा उठाउनु भएको थियो। यसलाई एड्रेस गर्नको लागि यो एउटा काम के गर्यो भने हाम्रो मन्त्रालयमा ठ्याक्कै युवा मन्त्रालय जोड्यो कि त्यही बेला यो जोडेको थिएन, त्यसपछि जोड्यो, अलि सहज भयो हामीलाई। युवा स्वरोजगार कोष पनि छ एउटा, अनि त्यसपछि युवा परिषद पनि जोड्यो, अनि दुईवटा कुरा यहाँ जोड्यो। अनि त्यसपछि आइडिआई चाहिँ उद्योग मन्त्रालयसँग छ, अनि त्यसपछि हामीसँग एनएबिटी छ, अनि हाम्रो स्थानीय तहमा चाहिँ इपिएस, त्यो इएससी छ, इम्प्लोइमेन्ट सर्भिस सेन्टर छ।
यी हामीले पाँचवटा कुरालाई हामीले के गर्यौँ भने युवा परिषदलाई चाहिँ हामीले युवालाई, युथलाई इम्पावर गर्नलाई मात्रै उहाँहरूले च्यानलाइज गर्नुहुन्छ, प्रोग्रामहरू चलाउनुहुन्छ, अरू काम उहाँहरूले गर्नु हुँदैन। किनकि हामीले इकोसिस्टम बनाउनु खोजेको, एउटै काम दुई दुईवटा संस्थाले गर्दा अलिकति कन्फ्युजन हुन्छ। जस्तै अहिले चाहिँ हाम्रो एउटा के कुरा छ भने आइडियाले पनि लोन दिने अनि हाम्रो युवा स्वरोजगार कोषले पनि लोन दिने, दुइटैले लोन दिनु भने दुईवटा संस्था किन, एउटै संस्था हुनु पर्यो नि त। तर अब उहाँहरूले चाहिँ आइडिया र यता युवा स्वरोजगार कोषलाई मर्ज गर्ने कुरा थियो सरकारको, तर उद्योग मन्त्रालयले युवा स्वरोजगार कोष हामी राख्दैनौँ, यो चाहिँ हामीलाई हस्तान्तरण अस्ति गर्नुभयो, अहिलेसम्म हामीलाई आइसकेको छैन, तर एक दुई दिनमा आउँछ जस्तो छ। त्यो आइसकेपछि हामीले एउटा कुरा के गर्छौँ भने युवा स्वरोजगार कोषले यदि लोन दिने हो र आइडियाले पनि लोन दिने हो भने हाम्रो फरक र उनको फरक हुनु पर्यो। त्यसको लागि हामीले 35 वर्ष मुनिका युवालाई मात्रै लोन दिने, अरूलाई नदिने, अरूलाई आइडियाले नै दियोस्, त्यस्तो खालको हामीले एउटा डिसिजन गर्छौँ। अनि अब यसमा यसलाई कसरी गर्ने भनेर यो म अलिकति इक्जाम्पल दिन्छु। एउटा मानौ कुनै नगरपालिका अथवा गाउँपालिका छ, त्यहाँ त रोजगार संयोजक अथवा त्यो सिप उद्यमशील तथा त्यो केन्द्र छ नि त, त्यो केन्द्रमा चाहिँ त्यो मान्छे गएर आफ्नो इन्ट्री गर्छ। त्यो दुईवटा वेबाट गर्छ, एउटा चाहिँ त्यहीँ पुगेर, एउटा अर्को भनेको अनलाइन, यो जुन हाम्रो श्रमसंसार.com छ त्यो अनलाइनमा गएर गर्छ। अब त्यहाँ गरिसकेपछि उसको स्किल्सदेखि लिएर सबै कुरा भेरिफाई गरिसकेपछि उसले चाहिँ अब यो एउटा कार्ड पनि पाउने भयो, अनि त्यसपछि यो हामीले लेबर कार्ड पनि दिने भयो। त्यसपछि अब त्यो स्किल, यदि स्किल पहिलेदेखि छ भने उसलाई काम गर्न आउँछ, तर सर्टिफिकेट मात्रै छैन। जस्तै इलेक्ट्रिसियन कति हुन्छ हाम्रो गाउँघरतिर, उनीहरूलाई सबै काम आउँछ, तर उहाँहरूले चाहिँ सर्टिफिकेट चाहिँ हुँदैन। उहाँहरूको अपस्किलिङको लागि उहाँहरूले चाहिँ ठ्याक्कै यो एनएसटिबी पठाउने, उहाँहरूको आरपिएल यो रिकग्निसन अफ प्रियर लर्निङ माध्यमबाट उहाँहरूको सर्टिफाइड गरेर उहाँहरूलाई सर्टिफिकेट दिने। अनि त्यसपछि अर्को जो मान्छे सिप सिक्न चाहन्छ अनि रोजगारमा जोड्न चाहन्छ त्यो मान्छेलाई एनएबिटी पठाउने, हाम्रो National Academy of Vocational Training, त्यहाँ गएर उहाँहरूले सिप सिक्नुहुन्छ। यसपालि पनि हामीले एकदम राम्रो कार्यक्रमहरू राखेका छौँ, सिपको कार्यक्रमहरू, डिमान्ड बेस्ड कार्यक्रमहरू। हामीले पढाउने काम मात्रै गर्दैनौँ, पढाइसकेपछि जति 100 जना विद्यार्थीले पढायौँ भने 80वटा विद्यार्थीको जब प्लेसमेन्ट हुनुपर्छ, अनि मात्रै पढाउने, नत्र नपढाउने। पढाउने काम हाम्रो होइन, शिक्षा मन्त्रालयको हो। हामीले पढायौँ भने त्यो जब हुनुपर्छ भन्ने त्यो मेथडले हामी अगाडि बढेको छौँ। अब त्यही भएर जसलाई सिप चाहियो उसले एनएबिटी आउँछ, जसलाई सिप अलरेडी छ सर्टिफिकेसन छैन ऊ एनएसटिबी जान्छ र त्यो एनएसटिबीमा आइसकेपछि त्यसपछि हामी उसलाई जब प्लेसमेन्ट गराउँछौँ। यदि ऊ चाहिँ स्वरोजगार हुन चाहन्छ, केही बिजनेस व्यवसाय गर्न चाहन्छ भने उसलाई युवा स्वरोजगार कोष मार्फत हामीले लोन दिएर उहाँहरूले बिजनेस गराउन चाहिँ अगाडि बढाउँछौँ। र बिजनेस गर्नुभन्दा अगाडि चाहिँ हामी आइडिया पठाउँछौँ, त्यहाँ चाहिँ बिजनेस प्रपोजलदेखि लिएर फाइनेन्सियल एनालाइसिस, यो सबै आइआरआर, यो सबै कुरा इक्जामिन गरिदिनको लागि त्यहाँ पठाउँछौँ। त्यही भएर यो स्टार्टअपवाला कुरामा मान्य क्षितिज थेबेज्यू, यसमा चाहिँ यो इकोसिस्टम चाहिँ बनाइएको छ, यसको रिजल्ट चाहिँ चाँडै देख्नुहुन्छ भनेर म आग्रह गरेँ। अर्को मान्य रन्जु दर्शना मान्यज्यू हुनुहुन्न है, ठिकै छ, त्यो कुरा अहिले स्केप गरेँ। अब मान्य सोम शर्माज्यूले यो ठगी र समय र दूरीको कुरा गर्नुभएको थियो। यो मान्छे ठगिन्छ हुम्लामा, अब आउनुपर्छ काठमाडौँ, यसको लागि हामीले ujuri.dofe.gov.np हामीले लागू गऱ्यौँ। अब काठमाडौँ आउनु पर्दैन, फाइल बोकेर यहाँ आउनु पर्दैन, फाइल कहाँ छ खोज्न पर्दैन। ujuri.dofe.gov.np मा यस्तो व्यवस्था गरिएको छ, जुन वकिलले जुन जाहेरी किटानी जाहेरीहरू लेख्ने जुन एउटा ढाँचा छ नि, हामीले फर्म फिलअप गरिसकेपछि लास्टमा जेनेरेट गर्दा ठ्याक्कै त्यही ढाँचा आउँछ। त्यसलाई प्रिन्ट उहाँले अब त्यही गएर त्यो विभागमा अनलाइनमा पिडिएफ जेनेरेट हुन्छ र त्यही अनुसार त्यो दर्ता हुन्छ। त्यही भएर यो दूरीको कुरा सोम शर्माज्यू मान्यज्यू यो चाहिँ सोल्भ गरिएको छ, त्यो जानकारी गराएँ। अनि अर्को चाहिँ यो 10,000 प्र्याक्टिकल छ छैन भनेर उहाँले उठाउनु भएको थियो त्यो कुरा, त्यो प्र्याक्टिकल छैन, एकदम खुलेर भन्छु, ओपेनली भन्छु, प्र्याक्टिकल छैन। यो सबैको यसमा चाहिँ कन्सेन्सस हुनुपर्छ, त्यसको लागि त्यो रिपोर्ट हामीले बनाएको छौँ, यो चाँडै यहाँ ल्याउँछौँ, त्यो बेला छलफल गरौँला। अनि तालिम केन्द्रको अतो पत्तो छैन भन्नुभएको थियो उहाँले, एकदम ठिक भन्नुभएको थियो। तालिम केन्द्र हाम्रो अहिले कस्तो छ भने म ठ्याक्कै भन्छु, हाम्रो तालिम केन्द्र हाम्रो मन्त्रालय अन्तर्गत 3वटा छ, एउटा बुटवलमा छ, एउटा काठमाडौँमा छ र एउटा उता इटहरीमा छ। 3वटा तालिम केन्द्र छ। यो 3वटा तालिम केन्द्र अल्पत्र छैन, अत्तोपत्तो यो जुन कुरा भन्नुभएको थियो त्यो छैन। यहाँहरूले यी तालिम केन्द्रहरूले काम गरेको छ र अत्तोपत्तो नभएको कुन कार्यालयहरू हो? योभन्दा अगाडि जुन अञ्चल वाइज, यो अञ्चल वाइज जुन हामीले 14वटा पहिला सिप तालिम केन्द्र थियो नि पहिलाको, त्यो तालिम केन्द्रहरू प्रदेशलाई हस्तान्तरण गरिएको छ। हो, ती तालिम केन्द्रहरू अल्पत्र छ। मैले बुझ्दाखेरि ती तालिम केन्द्रहरूमा केही पनि गतिविधि भएको छैन। किन भएको छैन भने प्रदेशलाई हामीले अधिकार दिन सकेको छैन जस्तो लाग्छ मलाई। अब किनकि प्रदेशको श्रम तथा यातायात मन्त्रालय जुन छ त्यसमा कुरा गर्दाखेरि हामीले यातायातको काम मात्रै गर्छौँ, श्रमको कामै गर्दैनौँ भन्नुभएको थियो। अब उहाँहरूले पनि त्यो सिप सिकाउने काम चाहिँ अब ब्युटिसियनको तालिम, सिलाइ कटाइको तालिम सबै काठमाडौँकै कार्यालयले गर्नु हुँदैन। त्यो तालिमहरू ती तालिमहरू चाहिँ प्रदेशलाई हस्तान्तरण गर्नुपर्छ र हामी अलिकति नेसनल वाइजको तालिमहरू हामीले गर्नुपर्छ भनेर यो निर्णयमा पुगेर प्रदेशलाई यसपालि चाहिँ प्रत्यायोजन गरेका छौँ। त्यही भएर त्यो कुरा पनि मैले राखेँ। अर्को मान्य सृजना श्रेष्ठज्यूले चाहिँ यो श्रम ऐनको कमजोरी भन्नुभएको थियो, जुनमा चाहिँ इम्प्लोयर र इम्प्लोइको रिलेसनै छैन, एकदम सही भन्नुभएको थियो। यो कुराहरूले श्रम ऐनको ड्राफ्ट चाहिँ बनाउँदै हुनुहुन्छ। यसमा चाहिँ हामीले एफएनसिसिआई, सिएनआई, सिओसी, एनवाइएफ सबैसँग बस्यौँ हामीले। अनि उहाँहरूले पनि भन्यो तपाईँहरूको कुरा के छ यसमा त्यो राख्नुहोस्, ट्रेड युनियनहरूलाई तपाईँहरूको कुरा यसमा के छ त्यो पनि राख्नुहोस् र यो एउटा यो सबैको अपनत्व हुने गरेर यो ऐन भनेको यो सरकारको मात्रै होइन, तपाईँहरूको पनि हुनुपर्छ, श्रमिकको पनि हुनुपर्छ, सबैको हुनुपर्छ भनेर त्यसरी यसलाई ड्राफ्ट गरौँ र यसलाई क्याबिनेटमा लगौँ। अब यसमा ढिलो किन हो भएको भने हाम्रो मन्त्रालयबाट जम्मा 4वटा ऐन हो। एउटा भनेको बाल श्रम ऐन हाम्रो हाउसमा पुगिसक्यो, अर्को युवा ऐन चाहिँ पब्लिकको फिडब्याकको लागि चाहिँ हामीले पब्लिस गरेर 7 दिन बितिसक्यो, आइसक्यो। वैदेशिक रोजगार ऐन चाहिँ हाम्रो सहमतिको लागि कानुन गइसक्यो, अर्को श्रम ऐन मात्रै बाँकी छ हाम्रो, अरू सबै अगाडि बढिसकेको छ। अनि एउटा अर्को भन्नुभएको थियो कामबाट निकाल्ने नियम, काम।